विद्यालयमा 4 या 5 कक्षामा पढ्थेँ होला। घरमा एउटा किताब फेला पर्यो। किताबको नाम 35 प्रसिद्ध पुरुष। यो किताबमा नेपालभित्र र विश्वमा प्रसिद्धि कमाएका 35 जनाको जीवनी रहेको थियो। किताबमा केही जीवनीहरू पढेँ। त्यसै क्रममा जंगबहादुरबारे लेखिएको पाना पनि पल्टाएँ, पढ्दै गएँ। अन्तिम अनुच्छेदमा मेरो अलि बढी ध्यान गयो। 30 वर्षसम्म राज्यको घोडा हाँकेर जंगबहादुर मरे। यो वाक्यले त मलाई अचम्म बनायो। लाग्यो, जंगबहादुर त 30 वर्ष घोडा हाँकेर पो मरेका रहेछन्। 7 साल अघि नेपालमा राणा शासन थियो। राणा शासन ल्याउने जंगबहादुर हुन्। त्यसबेला जंगबहादुरको बारेमा यति मात्र मलाई थाहा थियो। सोचेँ, कसरी सक्यो होला नि त 30 वर्षसम्म घोडा हाँक्न? जसोतसो पत्याएँ। पछि गाउँकै एकजना दाइले त्यो किताब पढ्न भनेर लैजानु भयो। उहाँलाई पनि मैले त्यो वाक्य देखाएँ। 3 वर्ष होला यो मिस्टेकले लेखेको, 30 वर्ष त कसरी घोडा हाँक्न सक्ला र? होला 3 लेख्न पर्ने ठाउँमा 30 लेख्यो कि भन्ने मलाई लाग्यो। अलिक समयपछि फेरि सोचेँ, 3 वर्ष पनि कसैले घोडा हाँक्न त सक्दैन, 30 दिन चाहिँ हाँकेका होलान् जंगबहादुरले। 30 दिनको ठाउँमा 30 वर्ष पो लेख्या हो कि बिगारेर छाप्यो कि? त्यस्तो साहसी मान्छेले 30 दिन त पक्कै घोडा हाँक्यो। धेरै समय म त्यसमै अडिग भएँ। कता कता 30 दिन नभई जंगबहादुरले 3 दिन मात्र घोडा हाँके कि भन्ने पनि लाग्यो। 30 दिन पनि लगातार घोडा हाँक्न त गाह्रो हो। जंगबहादुर त साहसी नै हुन्, घोडा त हाँक्न सक्लान्, तर घोडा त दौड्न सक्दैन नि, मर्छ नि। घोडा हाँकेरै जंगबहादुर मरेका हुन् भने त 3 दिन मात्र हाँके, किताबमा लेख्दा गल्ती नै लेखेको भन्ने पनि लाग्यो। लामो समय म त्यसमै अडिग भएँ। पछि मनमा यी तर्कनाहरू हटे। माथिल्लो कक्षामा पुगेपछि पाठ्यक्रममा जंगबहादुरबारे पनि पढियो। पढ्दै जाँदा जंगबहादुर राणा 30 वर्ष मुलुकको प्रधानमन्त्री भएको भन्ने पनि थाहा भयो। क्याम्पस पढ्दा पढ्दै बल्ल थाहा भयो, किताबमा जे छ त्यो वाक्य सही नै हो।